र सर्वप्रथम सुरुमा नै जन्मदिनको धेरै धेरै शुभकामना तपाईँलाई।
ए thank you.
सोचे आँटेका सबै कामहरू पुरा हुँदै जाउन्, पुरा हुँदै पनि गएका छन्।
हजुर,
शुभकामना शुभेच्छा छ।
Thank you एकदमै हजुरलाई एकदम धेरै धेरै धन्यवाद छ। जुन होइन तारा होइन तिमी भए पुग्छ। के भन्ने मलाई कुनै अब दाइलाई भन्ने त कुनै शब्द छैन, त्यही पनि अब दाइलाई एकदम धेरै मिस गरिरहेको छु मैले यहाँबाट पनि।
हजुर,
दाइ त अहिले अब क्यानाडामा हुनुहुन्छ, करिब एक वर्षभन्दा उपर भइसक्यो गएको।
क्यानाडामा हुनुहुन्छ। हजुर,
कहिलेकाहीँ कुराकानी हुन्छ दाइसँग, सम्झिरहेछौँ दाइलाई। अब भिडियो हेर्दै हुनुहुन्छ भने एकदम मिस गरिरहेछौँ दाइ।
ओके, मिस गऱ्यौँ धेरै धेरै दाइ, सम्झना छ धेरै। हामीले कुनै दिन मैले एकल फोन गरेकै भरमा तपाईँले सहजै हाम्रो रिक्वेस्टलाई एक्सेप्ट गर्नुभएको थियो है।
एकदम।
कस्तो राम्रो। मानसिंह दाई आफूले दुःख कष्ट गरेर पनि अरूलाई बनाउनुपर्छ भन्ने मान्छे, एकदमै धेरै सम्झेका छौँ। अब हामी कुराकानीलाई थप अगाडि बढाउँछौँ।
एकछिन टाढा भयो भने भित्री मन दुख्छ। दोहोरी गाउन जाने ठाउँमा प्रायःले सोधिरहनु भएको हुन्छ मानसिंह दाइ कता हुनुहुन्छ भनेर। मैले भन्छु दाइ अब विदेश जानुभएको छ, केही समयपछि आउनुहुन्छ होला भनेर भनिरहेको हुन्छु। ए हे आजकल मेरो के बस्यो बानी, पढाइतिर झ्यापै मन नजानी, क्याम्पस पढ्न आउने।
दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया.com हेर्दै गर्नुभएका तपाईँ सम्पूर्ण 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 दर्शकहरूमा धेरै धेरै स्वागत छ। धेरै दिनको अन्तरालपछि एक विशेष अन्तर्वार्ता लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। हाम्रो प्रिय भाइ, हामी सबैको प्रिय कलाकार किशन सिजापतिसँग आज अन्तरङ्ग भलाकुसारी हुनेछ। उहाँको बर्थडेको यो उपयुक्त समय मिलाएर हामीले आजको यो कार्यक्रम तयार गरेका छौँ। अन्तिमसम्म हेर्नुहोला, आजको कार्यक्रम एकदमै धेरै विशेष हुनेछ। मैले भाइसँग इन्फर्मल कुराकानी गरेको छु। हामी दाजुभाइको सम्बन्ध धेरै पहिलादेखि छ र निरन्तर पनि हुनेछ। हामीलाई हाम्रो अन्तरङ्ग भलाकुसारी आजको कार्यक्रममा गर्नेछौँ। बर्थडे विशेष कुराकानी हुनेछ र उहाँ क्याम्पस पढ्दै हुनुहुन्छ। आज मैले क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने भन्ने मैले त्यो मेरो रोजाइमा परेको गीत पनि उहाँलाई गाउन लगाउनेछु। कार्यक्रम एकदमै इन्ट्रेस्टिङ हुनेछ, अन्तिमसम्म हेर्नुहोला र जहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। र चुलबुले मिडियालाई बिर्सिनु भएको त छैन नि, पुनः मैले फेरि पनि कार्यक्रमहरू लिएर आउनेछु। केही समय ग्याप भयो, यसलाई अन्यथा नलिनुहोला भन्दै अबको कुराकानीतर्फ जाउँ। तपाईँ हाम्रो निकै नै प्रिय गायक किशन सुइजापतिलाई अबको पालोमा स्वागत गरौँ। यो कार्यक्रम तयार गर्दै गर्दा मैले आदरणीय मानसिंह खड्का दाईलाई सम्झेको छु। उहाँ प्रदेशमा हुनुहुन्छ यति बेला, उहाँ यति बेला क्यानाडामा हुनुहुन्छ। धेरै सम्झेका छौँ। यो अन्तर्वार्ता तयार गर्दै गर्दा चाँडै नै फर्केर पुनः नेपालमा आफ्नै काममा फर्किएको त्यो हेर्ने मन छ। आज त्यो विषयमा पनि केही कुराकानी जोड्नेछौँ। अन्तिमसम्म हेर्नुहोला। तपाईँ हाम्रो एक प्यारो गायक किशन सिजापतिलाई स्वागत गरौँ। ओके किशन, कार्यक्रममा स्वागत छ।
Thank you दाइ,
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
र सर्वप्रथम सुरुमा नै जन्मदिनको धेरै धेरै शुभकामना तपाईँलाई।
ए thank you.
सोचे आँटेका सबै कामहरू पुरा हुँदै जाउन्, पुरा हुँदै पनि गएका छन्।
हजुर,
शुभकामना शुभेच्छा छ।
Thank you एकदमै हजुरलाई एकदम धेरै धेरै धन्यवाद छ।
र धेरै दर्शकहरूले यति बेला हेर्दै हुनुहुन्छ, आज जन्मदिन पनि हो तपाईँको।
एकदम।
के भन्न चाहनुहुन्छ? धेरैले तपाईँलाई शुभकामना शुभेच्छा दिइरहनु भएको छ कमेन्टमा, के भन्न चाहनुहुन्छ?
एकदम धेरै खुसी लागिरहेछ है आज अब आफ्नो जन्मदिन पनि। मलाई चाहिँ एकदम धेरै खुसी लागिरहेछ। जतिले मलाई ह्याप्पी बर्थडे भनेर विस गर्नुभएको छ, हजुरहरू सबैलाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु। यस्तै माया हजुरहरूले गरिरहनु होला।
अनि कति समय भयो हामी दुई भाइको भेट नभएको? धेरै समय भयो है बिचमा ग्याप।
समथिङ भयो होला 5-6 महिना।
हामी निरन्तर कुराकानीमा त्यो एक किसिमको गाइडेन्स त भइ नै रहन्थ्यो, तर फिजिकल्ली भेटेर बस्ने यसरी माहौल भएको थिएन।
एकदम
आज माहौल बनेको छ है।
एकदम। अब हामी के भन्छ सोसल मिडियामा मात्र थियौँ है, सोसल मिडियामा भेट भइरहन्थ्यो, आज यसरी बसेर गफ गर्न पाइयो, एकदम धेरै खुसी छौँ हामी।
हजुर, एकदम एकदम हो नि। ओके ओके किशन, खुसी लागेको छ। र हामीले यो समयमा हामीले हाम्रो अग्रज दाई मानसिंह खड्कालाई सम्झ्यौँ, एकदमै धेरै सम्झ्यौँ।
हजुर एकदम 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 धेरै सम्झिरहेको छु।
उहाँ प्रदेशमा हुनुहुन्छ, र हामी यहाँबाट सम्झेका छौँ। के भन्न चाहनुहुन्छ दाईलाई, के भन्नुहोस्, अनि त्यसपछि हामी थप कुराकानी अगाडि बढाउनेछौँ।
दाईलाई त के भन्ने, मलाई कुनै अब दाईलाई भन्ने त कुनै शब्द छैन, त्यही पनि अब दाईलाई एकदम धेरै मिस गरिरहेको छु मैले यहाँबाट पनि।
हजुर,
दाई त अहिले अब क्यानाडामा हुनुहुन्छ, करिब 1 वर्षभन्दा उपर भइसक्यो गएको।
क्यानाडामा हुनुहुन्छ। हजुर,
कहिलेकाहीँ कुराकानी हुन्छ दाईसँग। सम्झिरहेछौँ दाईलाई, अब भिडियो हेर्दै हुनुहुन्छ भने एकदम मिस गरिरहेछौँ दाई।
ओके, मिस गऱ्यौँ धेरै धेरै दाई, सम्झना छ धेरै। हामीले कुनै दिन मैले एकल फोन गरेकै भरमा तपाईँले सहजै हाम्रो रिक्वेस्टलाई एक्सेप्ट गर्नुभएको थियो है।
एकदम।
कस्तो राम्रो। मानसिंह दाई आफूले दुःख कष्ट गरेर पनि अरूलाई बनाउनुपर्छ भन्ने मान्छे, एकदमै धेरै सम्झेका छौँ। अब हामी कुराकानीलाई थप अगाडि बढाउँछौँ। आज हामी रमाइलो कुराकानी गर्नेछौँ, बर्थडे स्पेसल कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला हाम्रो यो भलाकुसारीलाई, एकदमै धेरै रमाइलो गर्ने प्रयास गर्नेछौँ है त।
हजुर।
ओके, अब घरतिरको खबर एकदमै फाइन होला भन्ने लागिरहेछ मलाई। के छ घरतिर, सबै सन्चै हुनुहुन्छ? बुवा मम्मी के गर्दै हुनुहुन्छ?
एकदम।
फोन कुराकानी भइरहन्छ होला निरन्तर?
मम्मी बुवासँग कुरा गरिरहन्छु।
हजुर,
अब कुरा गरेन भने त फेरि मम्मी बुवा रोइहाल्नुहुन्छ, मलाई एकदम धेरै माया गर्नुहुन्छ। किन हो खै, अब म घरको कान्छो सन्तान भएर पनि होला, मम्मी बुवाले एकदम धेरै माया गर्नुहुन्छ। म
रोइहाल्नुहुन्छ? मम्मीहरूको मन छिटै पग्लिन्छ नि त।
मम्मी भनौँ न, मम्मी, मेरो मम्मी चाहिँ अलिकति भन्छ नि, अब मलाई चाहिँ एकदम धेरै माया गर्नुहुन्छ। अनि केही हुन्छ कि बिचरा के गरिरहेछ यस्तो टाइपको सोचिरहनुहुन्छ होला।
हजुर
केही छैन, मम्मी एकदम धेरै माया गर्नुहुन्छ। फोन गरिरहन्छु मैले मेरो मम्मीलाई, अहिले पनि सम्झिरहेको छु, किन भन्दा आज एकदम जन्मदिन हो, म मम्मीसँग छैन, त्यसको लागि अब अलिकति अब मम्मीसँग भएर चाहिँ बर्थडे मनाउन नपाएको धेरै भयो।
हजुर हजुर हजुर,
अब मिल्यो भने चाहिँ अब मम्मीसँगै बसेर पनि बर्थडे मनाइनेछ, कुनै दिन त्यो समय पनि आउनेछ। अब मम्मीलाई एकदम धेरै मिस गरिरहेको छु।
ओके ओके किसन, अब हामी सुरुमा एउटा मिठो गीत सुन्छौँ। धेरै दर्शकको अपेक्षा पनि छ किसनको। आज धेरै दिनको अन्तरालपछि पनि हामीले यो अन्तर्वार्ता सुट गरिरहेका छौँ। एउटा मिठो गीत सुन्छौँ, त्यसपछि हामी थप कुराकानी गर्नेछौँ।
हस्। रुँदा आँसु सकिने रहेनछ, मुटुको घाउ मेटिँदो हैनछ, ठुलो गल्ती भयो तिमलाई मैले आफ्नो ठान्न। दिन त जान्छ हाँस्दै खेल्दै, रात जाँदै जान्न सानो, रात जाँदै जान्न। भुल्ने कोसिस लाखौँ लाख गरेको, तिमी एउटै थ्यौ मन परेको, ठुलो गल्ती भयो तिमलाई मैले आफ्नो ठान्न। दिन त जान्छ हाँस्दै खेल्दै, रात जाँदै जान्न सानो, रात जाँदै जान्न, रात जाँदै जान्न। Thank you.
हा कस्तो राम्रो। रात जाँदै जान्न है, त्यस्तो त भएको छैन नि तपाईँलाई?
छैन, त्यस्तो चाहिँ भएको छैन।
कति वर्षको उमेर पुग्नुभयो? कति वर्ष पुगेर कति वर्षमा हिँड्नुभयो आजदेखि?
म 17 वर्ष कम्प्लिट भएर म 18मा टेकिसकेँ।
18 वर्ष पुगिसक्नुभयो।
हजुर। अनि
अब तपाईँ नाबालक हुनुहुन्न, कम्प्लिट भइसक्नुभयो है।
एकदम एकदम अब नाबालकबाट नाबालकको ट्याग नलाग्ला जस्तो छ।
ओके ओके, अब धेरै बाटोहरू खुल्दै जान्छन् होइन।
हजुर।
अब कस्तो हुँदो रहेछ काठमाडौँ? अब त्यति बेला सङ्घर्ष गर्दै आउनुभयो होइन, सुर्खेतसम्म आउनुभयो, सुर्खेतबाट राजधानीको यात्रा तय गर्नुभयो। कस्तो हुँदो रहेछ यो 2 वर्षको पिरियडमा गरेका सङ्घर्षहरू अनि उतार चढावहरू, पढाइको कुराहरू कसरी सम्झिनुहुन्छ तपाईँले? समग्रमा यहाँ आउँदाखेरि कस्तो भयो, एक्सपेक्टेसन कस्तो थियो, अपेक्षा कस्तो थियो, काठमाडौँ कस्तो होला भन्ने हुन्थ्यो नि त पहिला।
ए
यहाँ आएर बसिसकेपछि, सङ्घर्ष गरिसकेपछि कस्तो हुँदो रहेछ काठमाडौँ, कस्तो लाग्यो?
एकदम यहाँ काठमाडौँ आएको त समथिङ 3.5 वर्ष भइसक्यो होला।
हजुर
अब फर्स्टमा चाहिँ काठमाडौँ आउँदाखेरि भनौँ न एकदम धेरै डर लागिरहेको थियो होइन, मेरो सपना पुरा हुन्छ कि हुँदैन त्यस्तो सोचिरहेको थिएँ।
हजुर
अब त्यही नै हजुरलाई पनि थाहा छ, फर्स्टमा अब हजुरलाई नै यहाँ पठाउनु भएको हो भनौँ न।
हजुर
अनि त्यतिखेर अब डर लागिरहेको थियो मनमा कता कता होइन, कस्तो हुन्छ के हुन्छ, अब काठमाडौँ भन्ने कस्तो छ त्यतिखेर थाहा नै थिएन। पछि आइयो, यहाँ बसियो, यहीँ भिजियो, कामहरू गरियो, दोहोरीहरू गाउन थालियो होइन। त्यसपछि चाहिँ राम्रै भयो भनौँ न। अहिलेसम्म चाहिँ मलाई काठमाडौँ फापिरहेछ, आगामी दिनमा पनि फाप्नेछ भन्ने अपेक्षा गरिरहेको छु।
हजुर। अनि पढाइको कुरा तपाईँलाई बधाई छ, हामीले यसरी फर्मल्ली कुराकानी गर्दा बधाई दिनु पनि पाएको थिएन मैले, त्यसपछि इन्टरभ्यू गर्ने माहौल पनि बनेन, म पनि कार्यक्रममा व्यस्त, विभिन्न कार्यक्रमहरूमा व्यस्त भएँ र यसरी गर्ने तपाईँलाई एसी सहजै पास गर्नुभयो, एउटा व्यस्तताको बावजुद पनि काम गर्दै पढ्दै गरेर सहजै पास गर्नुभयो, तपाईँलाई धेरै धेरै बधाई छ। र यो एजुकेसनल लाइफको धेरै पढ्नुपर्छ, अहिले ल पढिरहनु भएको छ है, अनि बधाई छ तपाईँलाई धेरै धेरै।
हजुर हो एकदम।
एसी पास गरेकोमा पनि अहिले बधाई दिन पाएँ म यसरी फर्मल्ली।
ए पहिला हजुर हजुर
म्यासेजमा त दिइयो नै होइन, अब यसरी फर्मल्ली साथीहरूसँगै बसेर दिने मन थियो, त्यो पनि पुरा भएको छ। अनि कस्तो हुँदो रहेछ, ल नै जोइन किन गर्नुभयो? अनि अरू पनि धेरै कुराहरू थिए, ल नै कसले पढ्न इन्सपायर गर्नुभयो, के छ त्यस विषयमा?
अब ल पढ्ने पहिलो कारण भनेको चाहिँ अब भनौँ न, अब म्यानेजमेन्ट साइन्स पढ्दाखेरि चाहिँ अब म्याथ पनि आउँदैन थियो, अब त्यति म्याथ नआउने भएर पनि हो एउटा कारण। अनि त्यसपछि अब मलाई चाहिँ अलिक पोलिटिकलतिर चाहिँ अलिक बुझ्न मन थियो भनौँ न, नेपालको हिस्ट्रीहरू बुझ्न मन छ, कस्तो छ के छ होइन, अलिक आफूलाई पनि अलिकति आफ्नो बोल्ने कानुनी भाषामा होइन
हजुर हजुर हजुर। कानुनी भाषामा कानुनले के भन्छ होइन, संविधान के हो, त्यसपछि संविधान त देशको मूल कानुन हो नि त, त्यसलाई बुझ्नका लागि पनि है।
एकदम मलाई चाहिँ फर्स्टमा चाहिँ मलाई चाहिँ अब भनौँ न अब यो ऐतिहासिक कुरा बुझ्न मन लाग्छ भनौँ न, त्यसको लागि पनि हो। सामाजिक कुराहरू भयो, अनि त्यसपछि के भन्छ यो कुराहरू सबै कुराहरू एकदम मन पर्थ्यो बुझ्नको लागि, त्यो भएर पनि हो। अब पहिलादेखि नै इन्ट्रेस्ट पनि थियो। अब मेरो मामाको छोराहरू पनि अब भनौँ न यही ल सब्जेक्टै लगेर पढिरहनु भएको थियो, अनि त्यो भएर पनि पढ्छु भनेर पहिल्यै सोचिरहेको थिएँ।
हजुर।
अनि त्यो भएर मलाई पछि काठमाडौँ आएर सोच्दाखेरि ल नै ठिक हुन्छ जस्तो लाग्यो, अनि ल नै पढेँ। कति कति साथीहरूले त नपढ पनि भन्नुहुन्थ्यो, तर अब आफ्नो मन
गजब छ, एकदम राम्रो छ।
एकदम।
ल एकदम राम्रो सम्भावना बोकेको क्षेत्र हो ल क्षेत्र पनि, एकदम राम्रो छ।
हजुर
शुभकामना छ तपाईँलाई। अब हामी अर्को एउटा गीत सुन्छौँ, बेला बेलामा गीत सुन्दै हामी अगाडि कुराकानीलाई अगाडि बढाउनेछौँ। कुराकानी कस्तो हुन्छ अन्तिमसम्म पुरै हेरिदिनु होला। आज बर्थडे स्पेसल पनि कुराकानी हुनेछ, धेरै कुराहरू जोड्न बाँकी नै छ।
हजुर।
अर्को एउटा गीत सुन्छौँ, जुन गीत तपाईँलाई अलि मन परेको, धेरै दर्शकले मन पराएको त्यो।
तिमी नै तिमी नै तिमी नै भनिदेऊ कसरी फकाउँ म, भएन यो। ल अब बिचरा गाउँछु।
ल बिस्तारै।
मलाई आउँदैनन् शब्द भनौँ तिमीलाई के, मलाई आउँदैन गफ लाउनु तिमीलाई के, मलाई थाहा छैन कति कुरा सिकाइदेऊ न एक, तिमी रिसाई बसेको देखि पागल भइसके, म त जान्दिन फकाउँछन् कसरी, न त आउँछ कोर्न चित्र, तिमी जति रिसाए नि माया छ सदैव मुटुभित्र, तिमीलाई नै सधैँभरि फकाउन पाम यसै गरी। Thank you.
आहा, किसनलाई धेरै हुन्छ नि, किसनलाई जोडेर के धेरै केटी साथीहरूसँग जोडेर तपाईँका निकटतम साथीहरू हुनुहुन्छ, पूजा हुनुहुन्छ, कमला हुनुहुन्छ, धेरै साथीहरूलाई जोडेर तपाईँसँग नाम जोडिन्छ होइन।
हजुर
यो क्षेत्र पनि त्यस्तै हो, जोसँग दोहोरी गायो त्यहीसँग जोडिहाल्छ, अझ बढी जोडिन्छ कमला र पूजासँग है।
हजुर।
कस्तो लाग्छ यो विषयमा पनि कुरा गरौँ न।
एकदम यो प्रायः जसो त्यो बिचमा कमेन्टहरू आइरहेको हुन्छ भनौँ न, पूजासँग टिकटक बनाउँदाखेरि पनि आइरहेको हुन्छ, कमलासँग टिकटक बनाउँदाखेरि कसैले कतिपयले राम्रो कमेन्ट गर्नुहुन्छ, कतिपयले नराम्रो कमेन्ट गर्नुहुन्छ, त्यो ठिकै छ, कमेन्ट गर्न पाउनुहुन्छ।
हजुर
त्यो जोडी नै अब खै दर्शकहरूले एकदम धेरै मन पराएको पनि हो एक त। अब के भन्छ एकदम धेरै खुसी लाग्छ अब सबैजनाले हाम्रो जोडीहरूलाई मन पराउँदाखेरि।
हजुर।
त्यही नै हो।
ओके, कमलाहरूसँग हिँड्दाखेरि हुन्छ नि, घुम्दाखेरि, टिकटक बनाउँदाखेरि कस्तो वातावरण हुन्छ, कतिको रमाइलो हुन्छ तपाईँहरूको अफलाइनमा, विथआउट क्यामेरा कस्तो के के कुरा गर्नुहुन्छ, के हुन्छ?
एकदम एकदम। ए टिकटकबाट बाहिर भन्नुभएको।
हजुर हजुर।
एकदम धेरै रमाइलो हुन्छ भनौँ। अब हामी अब हुन्छ नि भेट्दाखेरि एकदम धेरै अब कुरा पनि हो, अब हाम्रो कुरा राम्रो रमाइलो कुरा हुन्छ भनौँ होइन। अब हुन्छ एकदम गीतको लागि अब कस्तो गीत गाउने के गर्ने, लाइभ दोहोरीको लागि अब गाउँदाखेरि त एकचोटि अब टाइम दिनुहुन्छ नि त हाम्रो डाइरेक्टर साहबहरूले कुन गीत गाउने भनेर।
पेसाको विषयमै हुन्छ होला बढी, अब कसरी अगाडि बढ्ने। हजुर
त्यस्तो हुँदाखेरि नि अब गीतको बारेमा पनि राम्रो कुरा भइरहेको हुन्छ। अनि हुन्छ नि अरू अरू कुराहरू पनि हामी सेयर गर्छौँ, एकदम धेरै मिल्छौँ है। र त्यसमा चाहिँ अब म एकदम धेरै खुसी छु। हाम्रो पूजा भइन्, त्यसपछि कमला भइन्, अरू अरू पनि हुनुहुन्छ, उहाँहरूसँग जोडिएर गीत गाउन पाउँदा।
हजुर, एकदम खुसी लाग्छ है।
हजुर।
अनि किसन दैलेखको एउटा हुन्छ नि दुर्गम भूभाग, दैलेखको ठाटिका गाउँपालिकामा जन्मेको एउटा छोरा होइन, दुःख कष्ट सङ्घर्ष बाल्यकाल त्यहाँ बिताउनु भयो। अनि सोच्नु भएको थियो कहिले यसरी काठमाडौँ आउला, गीत रेकर्ड गराउला, अनि कमला जस्ता चर्चित गायिकाहरू हुनुहुन्छ, त्यसपछि पूजा जस्ता पूजाहरू त यहाँभन्दा अगाडि एकचोटि चलिसक्नु भएको हुन्थ्यो नि त, उहाँहरू त पपुलारिटी कमाइसक्नु भएको थियो। यसरी भेट होला, मानसिंह खड्का दाईहरूसँग भेट होला, यसरी अग्रज कलाकारहरूसँग, टप टप कलाकारहरूसँग भेट होला, उहाँहरूसँग दोहोरी गाउन पाइएला, यो माहौल सृजना होला, त्यो सोच्नु भएको थियो कहिले? के थियो त्यस्तो, कस्तो थियो?
त्यो सोचिरहेको थिएन मैले होइन, गाउँबाट आउँदाखेरि नि अब यस्तो होला भनेर पहिला त्यो सोचिरहेको थिएन। पछि अब भनौँ न सबैजनाले दर्शकहरूले एकदम धेरै मन पराइदिनु भयो। अनि त्यसपछि सबैजनाको सपोर्ट पाएँ मैले। अनि त्यसपछि मलाई आजभोलि चाहिँ कस्तो लाग्छ भन्दा एकदम लक्की भइरहेछु जस्तो लाग्छ।
सकिँदो रहेछ है, लक्की बोय जस्तो लाग्छ है।
एकदम होइन, भाग्य पनि चाहिँदो रहेछ होइन। अब जुनसुकै कुरामा पनि अब धेरै मान्छेहरू देखिरहेको छु कि मैले यो कलाकारिता क्षेत्रमा धेरैजना दाईहरू आउनुहुन्छ, धेरैजना भाइहरू आउनुहुन्छ, म जस्तै मान्छेहरू धेरैजना आउनुहुन्छ।
चाहिन्छ चाहिन्छ। हजुर
एकचोटि त हाम्रो दाई, हाम्रो मानसिंह खड्का दाईले पनि धेरै मान्छेले ल्याउनु भएको थियो होइन। अब त्यहाँबाट चाहिँ अब कतिपय मसँग कुरा गर्नुहुन्छ अहिले, भाइ तिमी जस्तै हुन मन छ भन्नुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यही भएर कहिलेकाहीँ अब उहाँहरूलाई हेर्दाखेरि कति मेरो मभन्दा अब एकदम डब्बल टेबल भोइस राम्रो भएको मान्छेहरू पनि छन्। अब उहाँहरू अब यसमा यो क्षेत्रमा चाहिँ एकदम धेरै माया पाएको हुनुहुन्न होइन।
हजुर।
मलाई चाहिँ कस्तो लाग्छ भन्दा यति धेरै माया पाइरहेको छु होइन, सबैजनाले यसो बाटोमा हिँड्दाखेरि नै चिन्नुहुन्छ होइन, कहिलेकाहीँ एकदम धेरै हजुर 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 म हिँडिरहँदाखेरि नै चिनिरहनु भएको थियो।
अघि त्यहाँ हामी आउँदै गर्दा पनि
म मास्क लगाएर हिँड्दा हुन्छु प्रायः, म मास्क लगाउँदा पनि चिन्नुहुन्छ कतिपयहरूले।
मास्क लगाइरहनु भएको थियो, त्यसपछि अनि मास्क झ्याप्प खोल्दा बित्तिकै ए किसान भनेर भन्नुभएको थियो, अर्कोलाई चिनिस साथीले भन्नुभएको थियो।
ए चिनिस् चिनिस् भन्नुभएको थियो होइन। त्यतिखेर एकदम धेरै खुसी लाग्छ होइन।
खुसी लाग्छ त्यस्तो बेला, खुसी लाग्छ।
अनि प्रायः म मास्क लगाएर पनि हिँडिरहेको हुन्छु। अनि एउटा कुरा चाहिँ मलाई एकदम धेरै खुसी लाग्ने भनेको मास्क लगाउँदाखेरि नि कसैले चिनिदिनुहुन्छ होइन।
हजुर
अनि धेरैजनाले सोध्नु भएको छ कि तिमी किसन होइन भनेर पनि सोध्नु भएको छ।
हजुर, खुसी लाग्छ है, एकदम खुसी लाग्छ।
त्यतिखेर एकदम धेरै खुसी लाग्छ होइन। म त्यस्तो भइसकेर ल यसरी चिन्ने भन्ने टाइपको पनि सोचिरहेको हुन्छु, तर पनि त्यसलाई अब त्यति धेरै पनि लाग्यो।
गाउँतिर कतिको जानुहुन्छ? गाउँतिरका व्यक्तिहरूले के के भन्नुहुन्छ? गाउँमा त धेरै जानुभएको छैन, काठमाडौँमै धेरै व्यस्त हुनुहुन्छ। अब दसैँमा के छ प्लानिङ?
गाउँ
दसैँमा घर जाने कि के गर्ने?
दसैँको विषयमा एकचोटि सोच्नुपर्छ, मम्मी बुवालाई पनि फोन गर्छु एकचोटि।
हजुर, कलेज पनि धेरै छुट्टी छैन तपाईँको है?
गाउँतिर जाँदा कलेज पनि छुट्टी छैन, त्यो भएर पनि अब एकचोटि सोचेर मम्मी बुवालाई घरमा एकचोटि फोन गरेर डिसिजन गर्छु।
डिसिजन गर्नुपर्छ। सकभर एकपटक हुन्छ नि, जन्म दिने बुवा आमाको अपेक्षा त घरमा आइदियोस् भन्ने नै हुन्छ।
म गाउँ नगएको समथिङ भयो होला, 1 इयर्स पुग्यो।
अनि भयो एक वर्ष, 1 इयर्स भइहाल्यो। पोहोर साल त जानुभएको थियो होला?
हजुर, पोहोर साल पनि गइनँ होला,
पोहोर साल पनि गइएन। हामी यतै भयौँ हो।
झुटो लागिरहेको थियो क्या मलाई, त्यो भएर पनि मनाउन पाइएन।
हाम्रो साल पनि, मेरो घरमा पनि पोहोर साल थिएन, यो पालि म पनि जाँदैछु। सकभर त्यो माहौल बन्यो भने हामी दुई भाइ सँगै जान्छौँ।
हजुर हजुर, एकदम भिडियो बनाउँदै जानुपर्छ।
हामी सँगै जाने ब्लग बनाउँदै है।
जाने।
च्यानल पनि राम्रो चलिरहेछ नि अहिले है।
ए मेरो मैले अब च्यानल त्यति धेरै च्यानलमा पहिला ध्यान दिइरहेको थिएन, अहिले चाहिँ कस्तो लाग्छ च्यानल बनाउनुपर्छ होइन।
हजुर
अब यसैमा चाहिँ अब आफूले अब अरू
हो नि, मैले पनि बेला बेलामा दिइरहेको हुन्छु नि, च्यानललाई ग्रो गर्नुपर्छ भनेर म्यासेज।
हजुरको म्यासेज नै आइरहेको हुन्छ, त्यो अरूले पनि भन्नुहुन्छ च्यानललाई राम्रो गर भन्नुहुन्छ। कहिलेकाहीँ म भिडियो बनाइरहेको हुन्छु, मेरो च्यानलमा पनि गएर किसन सिजापति अफिसियल सर्च गरेर एकचोटि हेर्नु होला, सब्सक्राइब गर्नु होला।
हो नि, सब्सक्राइब गर्नु होला, आइरहन्छन् होइन।
अब नयाँ नयाँ भिडियोहरू ल्याउने प्रयास गर्नेछु। त्यही नै हो।
त्यही त, सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, म पनि यहाँबाट अनुरोध गर्छु। अनि नयाँ नयाँ कन्टेन्ट राख्दै जानुहोला, ब्लग राख्दै जानुहोला होइन।
हजुर हजुर एकदम।
धेरै साथीहरूले हेर्न त्यो अपेक्षा भइरहन्छ, आइरहोस् भन्ने हुन्छ। मलाई पनि धेरै साथीहरूले त्यति बेलादेखि हामीसँग त पुरानो अडियन्सहरू हुनुहुन्छ नि त, त्यति बेला इनिसियल फेजदेखिका, अनि बेला बेलामा फोन गर्नुहुन्छ, किसनको नम्बर माग्नुहुन्छ, कतिले फोन गर्नुहुन्छ, आउँछन् होला बेला बेलामा फोन पनि, म्यासेज पनि आउँछन् होला। कसैले त रिक्वेस्ट एक्सेप्ट गरिदिनु भन्नु न मेरो भन्नुहुन्छ किसनलाई भन्नु, तपाईँले भनेको मान्नुहुन्छ भन्नुहुन्छ।
हजुर प्रायः जसो मेरो फ्यान चाहिँ फेरि बुढो बुढो आमा बुवाहरू हुनुहुन्छ होइन।
सुर्खेतको एकजना हुनुहुन्छ, बेला बेलामा फोन गरिरहनुहुन्छ मलाई पनि।
होइन, काठमाडौँमा पनि धेरै हुनुहुन्छ। अहिले पनि बिहान पनि मलाई धेरै बुवाहरूले फोन गर्नुभएको थियो, बुढो बुढो आमाहरूले फोन गर्नुभएको थियो।
हजुर
आज यस्तै भयो होइन, आज राखी बाँध्ने दिन, अनि म दिदीहरूसँग गएँ, त्यतै बिजी भएँ, अनि फोन गरिरहनुहुन्छ बुवा मम्मीहरू धेरै हुनुहुन्छ काठमाडौँमा, भेट्न चाहिँ पाइरहेको छैन, अब एकदम धेरै माया गर्नुहुन्छ, एकदम सम्झिरहेको छु।
हजुर, धेरैलाई यहाँबाट सम्झना छ हामी दुवै भाइको तर्फबाट है। ओके, अब एउटा अर्को मिठो गीत सुन्छौँ किसन, हामी अर्को एउटा मिठो गीत सुन्छौँ। हामीले जब हामी सुरुमा काठमाडौँ आएको थियौँ त्यति बेला हुन्छ नि फर्स्ट गीत हाम्रो कभर सङ थियो नि,
ए लोकदोहोरीसँग।
त्यो हामीले दैलेख बजाउँदै बजाउँदै गएको थियौँ नि गाडीमा, त्यो सुनाउ न, त्यो सुन्न मन लाग्यो।
ए ल ल। धड्कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एकाअर्काको भैनौँ भनेर, दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एकाअर्काको भैनौँ भनेर, हामी एकाअर्काको भैनौँ भनेर।
आहा, हामी अर्काको भएनौँ भनेर दिल नदुखाऊ भन्दै थियो है गीतमा।
हजुर एकदम फर्स्ट
त्यस्तो त भएको छैन नि कसैको हुन्छ नि तिम्रो हुन पाइनँ म, दिल नदुखाऊ,
मैले ए रियलमा नर्मल्ली त्यस्तो भइरहन्छ बेला बेलामा, किन भन्दाखेरि हो होइन यो भन्दाखेरि चाहिँ अब कतिपय नराम्रो सोच्नुहुन्छ होला होइन, म्यासेज आइरहेको हुन्छ, मलाई म्यासेज गर्नुहुन्छ, तर मैले त्यो एक्सेप्ट गर्दिनँ होइन।
त्यस्तो रियलमा भएको छ? धेरै म्यासेज आउँछन् नि त है यो समयमा।
अब सबै कुरा नहेरेर अब त्यस्तै टाइम पास गर्नु भएन नि त, म्यासेज त आइरहेको हुन्छ होइन। कतिपय बहिनीहरू भनौँ न फुच्ची, मभन्दा पनि जुनियरहरूले क्या म्यासेज गरिरहनु भएको हुन्छ, अनि
सानो सानो सिधै I love भनिदिनुहुन्छ क्या?
त्यो भनौँ न कसैले भन्नुहुन्छ त्यसलाई मैले त्यसरी लाग्दिनँ न।
I love you भन्नु त म तपाईँलाई माया गर्छु भन्न त पाइयो, तर यो जिन्दगी बिताउनेवाला माया चाहिँ अलि सोच्नुपर्छ है।
त्यो मैले त्यही भन्छु होइन, त्यो भन्दाखेरि नै एकदम राम्रो तरिकाले बोल्छु, राम्रो तरिकाले बोलेर भनौँ न फकाइदिन्छु होइन।
त्यही त। अब हाम्रो भएको छैन उमेर होइन, सङ्घर्ष गर्नुहोस् भन्नुपर्छ।
भएको छैन होइन, मेरो पनि भएको छैन, मेरो पनि भएको छैन, उमेर भएको छैन, हामी पढ्न पर्छ, पहिला पढौँ।
भएको छैन, भएको छैन। अब यहाँ दाइले त गरेको छैन।
दाइ हजुर यत्रो हुनुहुन्छ अनि त्यो भएर अब लाज लाग्छ यस्तो कुराहरू गर्न पनि, यस्तो नगरौँ, यस्तो ठिक पनि हुँदैन अहिलेलाई।
ठिक छ, समय आउँछ हरेक कुराको होइन, समय आइसकेपछि त्यो आफै हुने कुराहरू हुन्छन्।
यसको हजुर हो हो एकदम।
एउटा राम्रो भाइ बुहारी हामीले पाउँछौँ केही वर्षमा, त्यो अपेक्षा छ
बुहारी बुहारी भनौँ न।
भाइ बुहारी। अब हामी तपाईँको डेली रुटिनको कुरा गरौँ न। बिहान उठेर के गर्नुहुन्छ, कति बेला उठ्नुहुन्छ, कलेज जानु पर्यो फेरि होइन, हरेक कुराहरू छ।
ए
अब फेरि त्यस कलेज गएर आइसक्नु पऱ्यो, थाक लागेको हुन्छ, फेरि लाइभ दोहोरीमा जानु पऱ्यो, उता अन्तर्वार्तामा व्यस्त हुनुहुन्छ, आजभोलि त नाम चलेको गायक हुनुहुन्छ नि त। त्यो के के गर्नुहुन्छ बिहान उठेदेखि अन्तिम साँझसम्म, कति बेला सुत्नुहुन्छ, कति बेला उठ्नुहुन्छ, खानपानमा कस्तो ध्यान दिनुहुन्छ, अलिकति त्यो पनि कुरा गरौँ न।
म बिहानै कति बजे 5 बजे र कहिले 20-25 मिनटको अलार्म राख्छु, अनि त्यसपछि त्यतिखेर उठ्छु, अनि त्यसपछि फ्रेस हुन्छु, एकचोटि फ्रेस भएर ड्रेस लगाउँछु।
हजुर। अनि 5 बजेर 20को राख्नुहुन्छ फेरि, अनि बन्द गरेर 5 मिनट सुतौँ भन्ने त हुन्न नि।
हो त्यो पनि हुन्छ, त्यस्तै भएर कहिलेसम्म 45सम्म गइरहेछ, 5:45सम्म पनि त्यस्तै भइरहेछ।
हो, 5:45सम्म, 6 बजी कलेज छ तपाईँको।
होइन 6:20मा चाहिँ कलेज पुग्नुपर्छ, 20 मिनट चाहिँ लाग्छ जान होइन।
हजुर।
अनि कहिलेकाहीँ उठ्ने भनेको चाहिँ त्यही 5:30 बजे उठ्ने, त्यसपछि फ्रेस हुने, अनि त्यसपछि फ्रेस भएर ड्रेस लगाएर अनि कलेज जाने, कलेज गएर अनि अब कलेजमा खाजा नखाने बिहान, बिहान नखाने, कहिलेकाहीँ खान्छु कहिले खाँदैन।
हजुर हजुर। बिहान के खाजा नखाने? अलिकति केही पनि खानुहुन्न बिहान? पानीसम्म खानुपर्छ। पानी चाहिँ टन्न खानुपर्छ बिहान, तातो पानी, मन तातो पानी है।
हो त्यो खानुपर्छ, तर त्यो बानी चाहिँ छैन।
बानी छैन, तर छैन भने अब होस्।
ल त्यो अब गर्छु। अनि त्यसपछि कलेजमा गएर नास्ता खान्छु कलेजको ब्रेक टाइममा।
ब्रेक टाइममा।
त्यसपछि कलेजबाट चाहिँ 11:30 बजी चाहिँ मेरो बिदा हुन्छ कलेज। त्यसपछि आउँदा आउँदा 12 12:30सम्म हुन्छ कहिलेकाहीँ।
हजुर।
अनि रुममा आएर एकचोटि अनि फ्रेस भएर फेरि अनि रुममा पनि खाना हुन्छ, त्यो थोरै खाना खाएर अनि कहिलेकाहीँ होमवर्क गर्छु, कहिलेकाहीँ मोबाइल चलाएर बस्छु। त्यसपछि अनि बेलुकाको फोन कहिले कहिले कसो फोन आउँछ लाइभ दोहोरी गाउनको लागि, अनि कहिलेकाहीँ लाइभ दोहोरी गाउन जान्छु कलेजमा।
त्यसपछि फोन आउँछन् होला, ड्याङ ड्याङ बिहानबाट आइसकेको छ होला फोन त। हजुर।
कलेजबाट जाँदा बित्तिकै झोला उता फालेर अनि त्यसपछि अनि त्यस्तै हुन्छ। बेलुकातिर फेरि अनि अब दोहोरी गाबाट आएपछि कहिलेकाहीँ अब 7-8 बजी पनि आउनुपर्छ।
हजुर, राति थाकेको ज्यान है, बिहान कलेजको याम्पर, त्यसपछि दिउँसो दिनभरि थकान।
अनि आएर अनि खाना खाएर अनि त्यसपछि फेरि अनि त्यहाँबाट सुत्छु।
हजुर।
अनि त्यहाँबाट अनि त्यही नै हो।
बिहान फेरि।
सटरडे भयो भने चाहिँ अनि फ्राइडे बेलुका चाहिँ म अनि रातिसम्म बस्छु भनौँ न, 11-12 बजीसम्म।
हजुर।
कहिलेकाहीँ यसो भिडियोहरू हेरेर बसिरहेको हुन्छु।
हजुर।
अनि बिहान चाहिँ अलिक ढिलो उठ्छु त्यो दिन मात्र।
अनि कलेजका साथीहरूले के भन्नुहुन्छ किसन, तपाईँ त भन्नुहुन्छ होला है, धेरै चिन्नुहुन्छ नि त कलेजका साथीहरू, केटी साथीहरू कतिको हुनुहुन्छ कलेजमा?
छन्, टन्नै छ केटी साथीहरू पनि, एकदम चिन्नुहुन्छ,
के भनेर जिस्काउनुहुन्छ होला नि साथीहरूले त जिस्काउँछन् बढी।
जिस्काउँछन् एकदमै। जिस्काउने भनेको नि
गीत गाइदियो भन्छन् होला जति बेला पनि है।
गीत गाउने अनि तिम्रो गर्लफ्रेन्ड कमला हो टाइपको अनि यताउता भनिरहनु भएको हुन्छ होइन, जिस्काउने त्यो भइरहन्छ। अनि
अनि कमलालाई हेर्छौ, हामीलाई त के हेर्थ्यौ होला भन्नुहुन्छ होला।
त्यो पनि खै त्यो त थाहा छैन, तर सोच्नुहुन्छ होला नि अब त्यो त अफकोर्स सोच्नुहुन्छ होला हामीहरू त्यसरी रिल्समा देख्दाखेरि।
सोच्नुहुन्छ होला है। तर त्यहाँ पनि त नजिकको खुलेर बोल्ने साथीहरू हुनुहुन्छ होला नि त केहीजना, त्यस्तो हुन्छ।
मेरो साथीहरू छन्, एकदम धेरै हुनुहुन्छ साथीहरू त, अब कतिको नाम लिने, आफ्नै कलेजको आफ्नै फ्याकल्टीको साथीहरू पनि धेरै हुनुहुन्छ, म अरू अरू फ्याकल्टीको पनि हुनुहुन्छ एकदम।
धेरै हुनुहुन्छ। रमाइलो हुन्छ नि है कलेज लाइफ, यस्तो टक्क ड्रेस लगाएर गयो, सरहरू आउनुहुन्छ, सरहरूको अलिकति हुन्छ नि भन्नुहुन्छ अरे पढ्नु, यसरी पढ यसरी पढ भन्नुहुन्छ है, कस्तो लाग्छ?
त्यो पढाइको कुराले गर्दा त झ्याउ पनि लाग्छ कतिखेर होइन, न एक किसिमले रमाइलो पनि हो कलेज लाइफ।
रमाइलो पनि हो, गाह्रो पनि हुन्छ, फेरि होमवर्क गर्नु पर्यो होइन।
यस्तो हुन्छ अब बिहान होइन एकदम के भन्छ त्यो माइन्डलाई चाहिँ उ गर्छ भनौँ न, आफ्नो माइन्ड चाहिँ एकदम क्रिएटिभिटी हुन्छ भनौँ, क्रिएटिभ हुन्छ।
क्रिएटिभिटी बनाइरहन्छ होइन, हरेक कुरा होमवर्क गरिरहनु पऱ्यो समय।
अनि हजुर
फेरि अब हुन्छ नि त, नाम चलेको छ एउटा, सबैले चिन्छन्, हजुर क्लासको सबैले चिन्छन् नि त, अब फेरि होमवर्क नगरेर पनि भएन, गर्नै पऱ्यो होइन।
एकदम हो, त्यो पनि हो। फेरि गरेन भने अलिकति सरहरूले पनि अलिक
अनि गरेर भने सरले किसनले त गरेन भनिदिनु भयो भने रमाइलो भएन है त्यस्तो।
हो, त्यस्तो पनि छ, भइरहेछ यस्तो।
अनि क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुदाउने चित्त बुझाउने भन्ने गीत आउँछ।
त्यो गीत एकचोटि सोच्नुपर्छ। हे आजकल मेरो के बस्यो बानी, पढाइतिर झ्यापै मन नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। Thank you.
वाह वाह वाह, यस्तै त हुन्न नि क्याम्पसमा।
यस्तो मैले त त्यस्तो गरिरहेको छैन, साथीहरूले गर्नुहुन्छ
तर साथीहरू त गजब हुन्छ नि क्याम्पस लाइफमा त, या लभ गर्ने धेरै साथीहरू हुनुहुन्छ नि है।
एकदम। के भन्छ एकचोटि साथीहरू हामीहरू बस्यो भने, प्रायः जसो मेरो साथीहरू क्यान्टिनमा पनि खाना बस्यो भने अनि म भनौँ न हजुरले भने जस्तै अनि केटीहरू देख्यो भने ओइ त्यो केटी हेर्न ठिक छ अनि त्यो केटी ठिक छैन भनेर होइन यस्तो जज गरिरहेको हुन्छ कोही कोही साथीहरू।
हजुर। त्यस्तो हुन्छ नि, यो उमेरै त्यस्तै हो कि, भर्खर 11 12 पढ्दाखेरि त्यस्तो धेरै हुन्छ।
हो एकदम। हजुर।
अनि ओके, अनि पढाइ चाहिँ गजब राम्रो चलिरहेछ, सरहरूले राम्रै गाइडेन्स गर्नुहुन्छ होला है, किसन राम्रोसँग गर्नुपर्छ भन्नुहुन्छ होला है।
होइन मैले एकदम सरहरूको सपोर्ट एकदम पाइरहेको छु भनौँ न।
हजुर,
सरहरूले मलाई चिन्नुहुन्छ, प्रायः सरहरूले एकदम माया गर्नुहुन्छ सरहरूले, अनि एकदम धेरै खुसी लाग्छ मलाई।
खुसी लाग्छ। ओके, म पनि यहाँबाट भन्छु, हामी त किसनको अभिभावक पनि हो, यसो इन्टरभ्यू गरिरहेछौँ, रमाइलो कुरा पनि गऱ्यौँ र एकदमै धेरै गाइडेन्स गरिदिनु होला। धेरै उनको एउटा कलाकारिता क्षेत्रमा त छँदैछन्, एजुकेसनल लाइनमा तपाईँहरूकै जिम्मा छ, तपाईँहरूले सँगसँगै गाइडेन्स गरिदिनु होला, यो भन्छु। अनि हामी थप कुराकानी गर्छौँ।
अनि मानसिंह दाई कहिले जानुभएको? अनि एक्कासी जानुभएछ, मैले त्यसमा धेरै कुरा पनि गरेको छैन।
ए
रोजगारीकै सिलसिलामा जानुभयो है दाई। निरन्तर कुराकानी हुन्छ तपाईँसँग, के हुन्छ?
निरन्तर त हुन्न, कहिलेकाहीँ हुन्छ कुराकानी। कहिले जानुभयो?
हजुर, कहिले आउँछु कहिले आउँछु भन्नुहुन्छ, के छ?
खै मलाई भन्नुभयो भने मैले सोधिरहेको थिएँ, अब बिस्तारै आउँछु भन्नुभएको थियो, टाइम दिनु भएन फिक्स।
हजुर,
कहिले काहीँ कुरा हुन्छ दाइ गएको त कहिले जानुभयो थाहा भएन ठ्याक्कै।
दाइ बिजी पनि हुनुहुन्छ होला है।
उहाँ अब विदेशतिर अब धेरै बिजी हुनुहुन्छ होला होइन।
एकदमै राम्रो गाइडेन्स पनि पाउनुभयो तपाईँले होइन?
होइन होइन, एकदम धेरै भनौँ न, एकदमै भन्दा पनि अब एकदम हो, मलाई केही थाहा थिएन।
त्यति बेला इनिसियल फेजमा एउटा खुट्टा टेकाइदिने त्यो बाटो बनाइदिनु भयो होइन?
हजुर, फर्स्टमा काठमाडौँ आउँदाखेरि त मलाई केही थाहा थिएन काठमाडौँको बारेमा।
हजुर
अब भनौँ न उहाँले सबै कुराहरू गर्नुभयो, लाइभ दोहोरीतिर लिनुभयो होइन, सबै कुराहरू थाहा पाएँ नि त मैले उहाँको पछि लागेर।
हजुर
अनि सबैसँग चिनाजानी भयो, दोहोरीमा गाउने दाईहरूदेखि लगेर दोहोरी सुटिङ गर्ने डाइरेक्टरहरू भनौँ न सबै कुराहरू उहाँको पछि लागेपछि उहाँले जति कुरा थाहा पाउनु भएको छ त्यति कुरा मैले बुझ्ने मौका पाएँ होइन।
हजुर,
त्यसको लागि चाहिँ अब दाईलाई एकदम धेरै धन्यवाद छ। उहाँले एकदम
उच्च सम्मान छ है।
मलाई एकदमै माया गरेर राख्नुभयो। 1-1.5 वर्ष बसेँ उहाँसँग, सायद उहाँले एकदम धेरै कुराहरू सिकाउनु भएको छ यसको बारेमा।
हजुर, अनि यति धेरै क्षमता हुँदाहुँदै दाइले हुन्छ नि, यहाँ त राम्रो उहाँलाई सबै आउँछ नि त, गायनदेखि लिएर डिरेक्सनदेखि लिएर सबै कुरा आउँछ।
हो एकदम।
तर पनि उहाँ केही समयको लागि अझै बेटर गर्छु भनेर जानुभएको छ होइन। छिट्टै आएर हामी फेरि पुनः आफ्नै काममा फर्केको त्यो चाँडै देख्ने अपेक्षा पनि छ हाम्रो है।
एकदम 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 हो।
तपाईँको पनि त्यही छ है। एकदम छिटै नै हामी फेरि सहयात्रा गरेर काठमाडौँमै बसेर फेरि तहल्का मचाउनुपर्छ हाम्रो दाइ। छिट्टै आफ्नो सबै काम सकाएर आफ्ना केही इन्टरनल प्रब्लमहरू, आफ्नो उहाँलाई विदेश पहिला पनि विदेश जाँदाखेरि उहाँलाई लोनहरू थियो के, उहाँ एकदमै आफू सत्य सिधा सधैँ हुँदाहुँदै पनि अरूलाई राम्रो गर्दा गर्दै पनि आफूलाई नै कहिलेकाहीँ पर्छ।
हो
विदेश जाँदा उहाँलाई उहाँ त्यो एकदमै त्यो रकममा पनि ठगिनु भएको थियो, धेरै पैसा पनि त्यो ठगीमा पर्नु भएको थियो, त्यो हामीलाई पनि सेयर गर्नुभएको थियो।
हो।
दाइको एकदमै धेरै माया लाग्छ, छिट्टै फर्किनु होला। धेरै दर्शकले तपाईँको अपेक्षा पुनः दोहोरी आएका, पुनः दोहोरीमा फर्केका त्यो अपेक्षा पनि गर्नुभएको छ है। के कुरा गर्नुहुन्छ, दाइ कहाँ हुनुहुन्छ भनेर तपाईँलाई पनि त कुरा गर्नुहुन्छ होला, यसरी स्टुडियोमा गइरहँदा दोहोरी गाइरहँदा होइन, के चाहिँ सोध्नुहुन्छ होला धेरैले है, दाइ कहाँ हुनुहुन्छ भन्नुहुन्छ होला।
मलाई दाईको विषयमा एकदम दोहोरी गाउन जाने ठाउँमा प्रायःले सोधिरहनु भएको हुन्छ, मानसिंह दाई कता हुनुहुन्छ भनेर। मैले भन्छु दाई अब विदेश जानुभएको छ, केही समयपछि आउनुहुन्छ होला भनेर भनिरहेको हुन्छु। ए
अनि त्यसरी अब जे होस् छिटै आउनुहुन्छ, दर्शकलाई पनि यो हामीले सूचना यहाँबाट दियौँ। ओके, हामी अब अन्तिम अन्तिममा छौँ किसन, अन्तिममा एउटा अर्को गीत सुन्छौँ, अनि त्यसपछि हामी अन्तिम अन्तिममा कुराकानी लिएर फेरि उपस्थित हुनेछौँ।
हजुर हजुर। जुन होइन तारा होइन तिमी भए पुग्छ, एकछिन टाढा भयो भने भित्री मन दुख्छ, जिन्दगी तिमीलाई दिइसके मलाई मात्र हेर, जिन्दगी तिमीलाई दिइसके मलाई मात्र हेर, धड्कन हाम्रो एउटै हुन्छ सास जहाँ फेर, सास जहाँ फेर, सायद तिमी मलाई माया गर्छौ, सायद तिमी मलाई आफ्नै ठान्छौ। Thank you.
Okay, thank you so much सबैजनालाई यति बेलासम्म हाम्रो अन्तरङ्ग कुराकानी हेरिदिनु भयो, कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, अन्तिममा सबैजनाले यस्तै माया गरिरहनु होला। हजुरहरूको यस्तै माया मलाई चाहिरहेको छ, हजुरहरूकै कारणले गर्दा म यो ठाउँमा छु, त्यही नै भन्न चाहन्छु। सबैले यो भिडियोलाई एकदम धेरै माया गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद, thank you.
नमस्कार।